नमस्ते सम्पूर्ण साथीहरूलाई, म राम थापाको तर्फबाट। कृपया राम थापा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया राम थापा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। साथै साथैमा रहेको बेल आइकनलाई पनि बजाउनुहोला ताकि मैले बनाउने भिडियोहरू सबैभन्दा पहिला हजुरहरूको मोबाइलमा आउनेछ। आउनुहोस् आजको विषयवस्तुतिर लागौँ। २०८१ साल फागुन १२ गते सोमबारका दिन प्रिन्ट भएर आएका स्मार्ट लाइसेन्सहरु देखाउन गइरहेको छु। कृपया भिडियोलाई लाइक, सेयर, कमेन्ट पनि गर्न नभुल्नुहोला। साथै हजुरहरूले यो भिडियो कुन देश, कुन जिल्ला, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्नुहोला। आउनुहोस् म हजुरहरूलाई मोबाइलको स्क्रिनतिर लिएर जाँदैछु। र लामो समयसम्म मैले आफ्नो व्यस्तताको कारणले गर्दाखेरि अनलाइन स्मार्ट लाइसेन्स सम्बन्धी भिडियो लिएर आउन सकिरहेको थिएन, यसको लागि माफ गर्नुहोला। र आगामी दिनहरूमा मैले पुनः यसै गरी नयाँ नयाँ लाइसेन्स सम्बन्धी अपडेट लिएर आउनेछु। यस कारणले गर्दाखेरि भिडियोलाई लाइक, सेयर, कमेन्ट पनि गर्नुहोला। र भिडियो हजुरहरूले कुन देशबाट र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्नुहोला। र धेरै साथीहरूको म्यासेज मार्फत गुनासो आइरहेको छ कि हजुरले किन लाइसेन्स नम्बर सहित नाम राख्नु हुँदैन भनेर आएको छ। र मैले साथीहरूलाई पहिले पनि भनिसकेको छु, यसरी राख्दाखेरि युट्युबले भिडियो दुई तीनचोटि हटाइदिइसकेको छ, यस कारणले गर्दा मैले राख्न सकिरहेको छैन। यदि हजुरहरूलाई आफ्नो लाइसेन्स नम्बर यो हो भनेर पक्कापक्की भयो र हजुरहरूलाई नाम पनि जान्नु मन छ तर हजुरलाई नाम कहाँबाट खोज्ने भनेर यदि ज्ञान छैन भने जसले यस भिडियोमा आफ्नो लाइसेन्स नम्बर देख्नु भएको छ र उहाँहरूलाई आफूले पनि अनलाइनमा गएर सर्च गर्न आउँदैन भने कृपया नाम कन्फर्म गर्नको लागि हजुरहरूले मलाई म्यासेज पठाउन सक्नुहुन्छ। किनकि यहाँभन्दा पहिला मैले हजुरहरूको म्यासेजको रिप्लाई दिन सकिराखेको थिएन, तर अब भने म हजुरहरूको म्यासेजको रिप्लाई पनि दिनेछु। यस कारणले गर्दा हजुरहरूले मलाई म्यासेज गर्न सक्नुहुन्छ। म्यासेज यस्तो व्यक्तिले गर्नुहोस् कि जसको लाइसेन्स नम्बर यस लिस्टमा देखिएको छ र तर हजुरहरूलाई मेरो हो कि होइन भनेर दोधार भएको छ र यदि नाम जान्न इच्छा छ भने मात्र मलाई म्यासेज गर्नुहोला। र म हजुरहरूलाई यो हजुरको हो कि होइन, यसको नाम के छ भन्ने कुराको म जानकारी दिनेछु। यो भिडियोमा लाइसेन्स नम्बर देखिने मात्र साथीहरूले मलाई म्यासेज गर्न सक्नुहुन्छ आफ्नो लाइसेन्स हो कि होइन भनेर पत्ता लगाउनको लागि। र यदि हजुरहरूलाई यो अहिले आइरहेको लाइसेन्स नम्बरहरू सहित फेरि नाम पनि हेर्न मन छ भने, इच्छा छ भने कृपया मैले अर्को युट्युब च्यानलमा फेरि नाम मात्र अपलोड गर्ने गर्दछु। यस कारणले गर्दाखेरि हजुरहरूले दुवै भिडियो एकैपटक हेरेर पनि हजुरहरूले आफ्नो हो कि होइन भनेर चाहिँ जानकारी लिन सक्नुहुनेछ। र मैले अर्को युट्युब च्यानलको भिडियोहरू मैले यसै राम थापा फेसबुक पेज मार्फत मैले लिङ्क सेयर गरेको हुन्छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ नाम हेर्न मन छ भने। र म साथीहरूलाई अनुरोध गर्न चाहन्छु कि सबैभन्दा पहिला हजुरहरूले आफ्नो लाइसेन्स नम्बर हो कि होइन भनेर पक्कापक्की गर्नुहोस्, किनकि लाइसेन्स नम्बर सबैजनाको एउटै हुँदैन। यस कारणले गर्दा लाइसेन्स नम्बर मिल्यो भने अन्य कुरा मिल्ने सम्भावना धेरै हुन्छ, तर नाम मिलेर मात्रै हुँदैन, किनकि नाम त धेरै साथीहरूको एउटै हुन्छ। यस कारणले गर्दा हजुरहरू सबैभन्दा पहिला त आफ्नो लाइसेन्स नम्बर हातमा लिएर बस्नुहोस् र यहाँ देखाइएको स्क्रिनहरूसँग म्याच गर्यो कि गरेन भनेर चेक गरेर बस्नुहोस्। र यदि हजुरहरूको लाइसेन्स नम्बर जस्तो लाग्यो भने कृपया यो भिडियोलाई रोक्दै हेर्दै हजुरहरू कन्फर्म गर्न सक्नुहुन्छ। भिडियोलाई रोक्दै कन्फर्म गर्न सक्नुहुन्छ। र यदि हजुरहरूले राम थापा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र साथै राम थापा फेसबुक पेजलाई फलो गर्नुभएको छैन भने कृपया फलो गरिदिनु होला, किनकि मैले हरेक दिन लाइसेन्स सम्बन्धी यस्तै यस्तै नयाँ नयाँ अपडेट लिएर आउने गर्दछु। यस कारणले गर्दा पनि हजुरहरूले हेर्दै गर्नुहोला।